हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 4 भेक्टर अन्तर्गतको भेक्टर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी युनिट भेक्टर एलोङ कोअर्डिनेट एक्सिसको बारेमा कुरा गर्नेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, युनिट भेक्टर भनेको हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि भेक्टरलाई त्यसको म्याग्निट्युडले डिभाइड गर्यो भने जुन भेक्टर बच्छ त्यसको म्याग्निट्युड के हुन्छ त 1 हुन्छ अथवा युनिटी हुन्छ। त्यस्तो भेक्टरलाई हामी के भन्छौँ त युनिट भेक्टर भन्छौँ। अब हाम्रो आजको टपिक के छ त भन्दाखेरि unit vector along coordinate axis. हामीसँग 3D स्पेसमा तिनवटा कोअर्डिनेट एक्सिस हुन्छ, यक्स एक्सिस, why axis र जेड एक्सिस। अब हामीले यक्स एक्सिसतिर जाँदै गरेको एउटा भेक्टर छ हामीसँग मानौँ भने ओरिजिनबाट यक्स एक्सिसतिर गइरहेको हामीसँग एउटा भेक्टर छ। त्यो भेक्टरलाई हामीले त्यसको म्याग्निट्युडले डिभाइड गऱ्यौँ भने हामीसँग के बच्छ त भन्दाखेरि एउटा भेक्टर जुन यक्स एक्सिसमा छ र त्यसको म्याग्निट्युड के छ त 1 छ। भनेपछि त्यस्तो कन्डिसनमा बच्ने जुन भेक्टर छ त्यसलाई हामी के भनौँ, I vector भनौँ। I vector के भयो त यक्स एक्सिसमा छ र त्यसको म्याग्निट्युड 1 छ। त्यसै गरी वाइ एक्सिसतिर पनि हामीले जे भेक्टर भनौँ र त्यसै गरी जेड एक्सिसतिर पनि हामीले के भेक्टर भनौँ। भनेपछि आई, जे र के चाहिँ के भयो त अब unit vector along coordinate axis. त्यसो हो भने हेरौँ त आई भेक्टरलाई हामीले कोअर्डिनेटको फर्ममा लेख्दाखेरि के हुन्छ त, यक्स एक्सिसतिर 1 छ त्यसको म्याग्निट्युड, why एक्सिसतिर 0 छ, 0 छ। अब 2D मा हुने हो भने, 2D मा मात्र हुने हो भने के हुन्छ त I equals to 1, 0, त्यसमा जेड कोअर्डिनेट हामीले लिँदैनौँ, त्यही भएर जेड कोअर्डिनेटको भ्यालु लेख्नै परेन। त्यसै गरी अब जे भेक्टरको के हुन्छ त भन्दाखेरि वाइ एक्सिसतिर छ यसको भ्यालु भनेपछि 0 1 0 हुन्छ। यसलाई 2D मा गर्दाखेरि के हुन्छ त 0, 1 हुन्छ। त्यसै गरी के भेक्टर इक्वल्स टु के हुन्छ त 0, 0, 1 हुन्छ। यक्स र वाइ एक्सिसमा यसको भ्यालु हुँदैन, जेड एक्सिसतिर मात्र भ्यालु हुन्छ, त्यो पनि 1। भनेपछि अब यसको 2D मा त जेडको भ्यालु आउने नै भएन, त्यही भएर लेख्नै परेन। भनेपछि यो चाहिँ हाम्रो के हुँदो रहेछ त standard unit vector along coordinate axis हुन्छ। अब हामीले कुनै पनि भेक्टर कुनै पनि इन्क्लिनेसनमा भयो भने त्यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि I जे के को फर्ममा लेख्न सक्छौँ, 3D स्पेसमा आए पनि 2D स्पेसमा आए पनि। जस्तै मानौँ हामीसँग कुनै पनि भेक्टर, यो हाम्रो कोअर्डिनेट एक्सिस, यतापट्टि यक्स यतापट्टि वाइ छ, कुनै एउटा हामीसँग पोजिसन भेक्टर छ जसको कोअर्डिनेट यहाँनिर यक्स कमा why छ भनेपछि यसको पोजिसन भेक्टरलाई हामीले के गरी देखाउँथ्यौँ त, जस्तै मानौँ यसलाई ए भेक्टर भनेर मानौँ, A vector equals to x comma y लेखेर हामीले मान्थ्यौँ। अब हामीले के गर्न पाउँछौँ त भन्दाखेरि यसलाई A vector equals to x time I vector plus y times j vector लेख्न पाउँदो रहेछौँ। हेरौँ त ट्रु हो कि होइन। आईको भ्यालु के हुन्छ त 2D मा 1, 0, त्यसै गरी plus y times 0, 1 जेको भ्यालु। अब हामीले के भन्यौँ योभन्दा अघिल्लो भिडियोमा भन्दाखेरि कुनै पनि भेक्टरलाई हामीले कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गऱ्यौँ भने त्यसको यक्स कोअर्डिनेट र why coordinate दुइटैमा मल्टिप्लाई गर्नुपर्छ भन्यौँ। भनेपछि हेरौँ त x, 0 plus 0, y equals to, अब यसलाई जोड्दाखेरि के भयो त हाम्रो यक्स कमा why भइहाल्यो, जुन चाहिँ हाम्रो ओरिजिनल स्टेटमेन्ट छँदैछ। भनेपछि हामीले कुनै पनि भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्न सक्दछौँ 2D मा। अब 3D मा कसरी गर्छौँ त हेरौँ, मानौँ हामीसँग A equals to x comma y comma z छ भने हामीले के लेख्न पाउँछौँ त A vector equals to x times I vector plus y times j vector plus z times k vector लेख्न पाउँछौँ। यो त भयो unit vector along coordinate axis. अब हेरौँ यसबाट हामीसँग के नयाँ एउटा कन्सेप्ट आउँछ त भन्दाखेरि डिरेक्सन कोसाइन्स भन्ने कन्सेप्ट आउँछ। अब यहाँ हेरौँ, मानौँ हामीसँग 3D स्पेसमा एउटा क्युब छ, हाम्रो यो ओरिजिन भयो, यक्स एक्सिसतिरको पोइन्टलाई हामीले के भन्यौँ ए भन्यौँ, वाइ एक्सिसतिरकोलाई बी भन्यौँ र जेड एक्सिसतिरकोलाई सी भन्यौँ। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि पी पोइन्ट जुन छ यो पी पोइन्टको भेक्टर चाहिएको छ। त्यो कन्डिसनमा हामी के गर्छौँ त भन्दाखेरि हेरौँ त यो ओ पोइन्टलाई ल्याएर यहाँ यल पोइन्टमा जोड्छौँ। हामीले यतिभित्र यक्स why प्लेनमा मात्र हेर्दाखेरि यो के भयो त रेक्टेङ्गल भयो, जसको डायगोनल चाहिँ ओएल भयो। अब हेर्नु त हामीले के भन्न पाउँछौँ त भन्दाखेरि OP vector equals to OL vector plus LP vector भन्न पाउँछौँ। किनकि हेर्नु त 3D स्पेसमा OLP पनि एउटा ट्रायङ्गल हो भनेपछि हामीले ट्रायङ्गल ल लाउन पाइहाल्छौँ। OL plus LP equals to के हुन्छ त थर्ड साइड OP हुन्छ इक्वल्स टु। अब हेर्नु त OL vector भने के हुन्छ त, हामीसँग O देखि B सम्मको भेक्टरलाई हामीले B vector भन्यौँ, त्यसै गरी O देखि A सम्मको भेक्टरलाई हामीले A vector भन्यौँ भने हेरौँ त OALB भनेको मैले के भने भर्खरै रेक्टेङ्गल हुन्छ भने रेक्टेङ्गलको अर्थ के हो त त्यो प्यारलोग्राम पनि हो, किनकि रेक्टेङ्गल पनि एक तरिकाको प्यारलोग्राम नै हो। भनेपछि यसमा पनि हामीले के लाउन पाउँछौँ त parallelogram law of vector addition लाउन पाउँछौँ। ए र बी एकअर्कासँग को इनिसियल छ भने OL भेक्टरलाई हामीलाई के दिन्छ भनेर भनेका थियौँ त दुईवटा भेक्टरको एडिसन दिन्छ भनेका थियौँ। भनेपछि OL vector equals to A vector plus B vector हुन्छ प्लस LP vector भनेको मानौँ हामीले ओदेखि सीसम्मलाई C vector भन्यौँ भने हेरौँ त यो पोइन्टको ओरिजिन यहाँ छ, यहाँदेखि यहाँसम्म यसको म्याग्निट्युड हुन्छ। यल पोइन्टको ओरिजिन पनि हामीले यहाँनिर मानौँ, यहाँदेखि यहाँसम्म यसको म्याग्निट्युड पनि यदि योसँगै बराबरी छ भने त्यो कन्डिसनमा हामीले के भन्न पाउँछौँ त LP भेक्टरलाई पनि OC vector नै भन्न पाउँछौँ। किन हेरौँ त डिरेक्सन पनि बराबरी छ, म्याग्निट्युड पनि बराबरी छ। भनेपछि हेरौँ त A vector plus B vector plus C vector हुँदो रहेछ। अब यसबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि जुन हामीले भेक्टरको कन्सेप्ट लाएर तिनवटा भन्दा बढी साइड भएको फिगरको पनि भेक्टर निकालेका थियौँ, यस्तो साइडको पनि भेक्टर निकालेका थियौँ, त्यो कन्सेप्ट चाहिँ 3Dमा पनि लाग्दो रहेछ, 2Dमा मात्र होइन रहेछ। त्यो चिज हामीले बुझ्नुपर्छ। अब हेरौँ त हामीसँग के छ त भन्दाखेरि ए भेक्टर चाहिँ यक्स एक्सिसमा छ भनेपछि हामीले के लेख्न पाउँछौँ A vector equals to x time I vector लेख्न पाउँछौँ। किन त हेरौँ त यसको जे भेक्टर र के भेक्टर चाहिँ के हुन्छ जिरो हुन्छ, किनकि यक्स एक्सिसतिर मात्र ओरिएन्टेसन छ। त्यसै गरी हामीले के लेख्न पाउँछौँ भन्दाखेरि B vector equals to y comma j vector हुन्छ, त्यसै गरी C vector equals to z comma k vector हुन्छ, किनकि प्रत्येकको ओरिएन्टेसन एउटा एउटा एक्सिसमा मात्र छ। भने ओपी भेक्टर भनेको के भयो त x I vector plus y j vector plus z k vector भयो। OLP triangle जुन छ त्यो चाहिँ के हुन्छ त 3D स्पेसमा राइट एङ्गल ट्रायङ्गल हुन्छ, किनकि यो जुन एङ्गल OLP हुन्छ त्यो चाहिँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ, किनकि OL भनेको होरिजेन्टल लाइन हो र PL भनेको भर्टिकल लाइन हो। होरिजेन्टल र भर्टिकल लाइन बिच के हुन्छ त एङ्गल 90 डिग्री हुन्छ। भनेपछि हामीले के भन्न पायौँ OP square equals to OL square plus LP square. त्यसै गरी हेरौँ त OLB triangle पनि के छ त राइट एङ्गल ट्रायङ्गल छ, किनकि BL भनेको के छ त OB perpendicular छ, BL भनेको प्यारलल टु OA छ, OA र OB एकअर्कासँग के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। भनेपछि हामीले के भन्न पाउँछौँ यसमा पनि भन्दाखेरि OL square equals to OB square plus BL square plus LP square भइहाल्यो जस्ताको जस्तै। OB square भनेको के भयो त म्याग्निट्युड त्यसको वाइ एक्सिसतिर हो भनेपछि वाइ स्क्वायर हुन्छ, प्लस BL भनेको हेर्नु त OA बराबरी हुन्छ भनेपछि BL square भनेको यक्स स्क्वायर हुन्छ, प्लस LP भनेको केसँग हुन्छ त OC बराबरी हुन्छ भनेपछि LP square equals to के हुन्छ त जेड स्क्वायर हुन्छ। भनेपछि OP square equals के हुँदो रहेछ त x square plus y square plus z square हुँदो रहेछ। अब हेरौँ त हामीले ओपी भेक्टरको युनिट भेक्टर निकाल्यौँ भने के हुन्छ त OP vector divide by magnitude of OP vector के हुन्छ त भन्दाखेरि x I vector plus y j vector plus z k vector यो हुन्छ, डिभाइड बाई ओपी स्क्वायर भनेको x square plus y square plus z square छ भने ओपीको म्याग्निट्युड के हुन्छ त root under x square plus y square plus z square हुन्छ। यसबाट हामीले के भन्न पाउँछौँ त भन्दाखेरि ओपीको unit vector equals to x by root under x square plus y square plus z square times I plus y by root under x square plus y square plus z square j Plus z by root under x square plus y square plus z square times k vector हुँदछ। अब जुन हाम्रो यो प्रत्येक युनिट भेक्टर अगाडि क्वान्टिटी छ, यो क्वान्टिटी, यो क्वान्टिटी र यो क्वान्टिटी, यिनीहरूलाई नै हामी के भन्छौँ त? डिरेक्सन कोसाइन्स भन्छौँ। यसको भ्यालु केसँग बराबरी हुन्छ त भन्दाखेरि cos alpha equals to x by root under x square plus y square plus z square हुन्छ, जहाँ अल्फा भनेको चाहिँ के हो त? हाम्रो जुन ओपी भेक्टर छ त्यसले यक्स एक्सिससँग 3D स्पेसमा बनाएको एङ्गल। त्यसै गरी cos beta equals to y by root under x square plus y square plus z square। त्यसै गरी cos gamma equals to z by root under x square plus y square plus z square, जहाँ बिटा र गामा भनेको के हो त? ओपी भेक्टरले वाइ एक्सिसतिर र जेड एक्सिसतिर रेस्पेक्टिभली 3D स्पेसमा बनाएको एङ्गल हो। अब हामीले कस अल्फालाई के पनि लेख्न पाउँछौँ त? यल, कस बिटालाई यम र कस गामालाई यन लेख्न पाउँछौँ। भनेपछि यल यम यन चाहिँ के रहेछ त? हाम्रो direction cosines for given vector रहेछ। अब यो चिज चाहिँ हामीले कुनै पनि भेक्टरमा लाउन पाउने भयौँ। डिरेक्सन कोसाइन पत्ता लगायो भन्यो भने x by root under x square plus y square plus z square, y by root under x square plus y square plus z square, त्यसै गरी z by root under x square plus y square plus z square। अब हेरौँ त, यसबाट हामीसँग के पनि प्रपर्टी थाहा हुन्छ त भन्दाखेरि L square plus M square plus N square equals to के हुन्छ त? 1 हुन्छ। हेरौँ त, स्क्वायर गरेपछि के हुन्छ त? X square by x square plus y square plus z square plus y square by x square plus y square plus z square plus z square by x square plus y square plus z square equals to के हुन्छ त? सबै जोड्दाखेरि 1 नै हुन्छ। यो भयो हाम्रो unit vector along coordinate axis र डिरेक्सन कोसाइन्सको कन्सेप्ट। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी लिनियर कम्बिनेसन अफ भेक्टरको बारेमा पढ्छौँ। See you in the next video.